अब नेपाल टेलिकमको सिम कार्ड तपाईले घरमै बसेर लिन सक्नुहुने भएको छ। नेपाल टेलिकमको तपाई एक्जिस्टिङ युजर हुनुहुन्छ भने तपाईले नेपाल टेलिकमको ई सिम घरमै बसेर एप्लिकेसन दिन सक्नुहुन्छ। तपाई यसको लागि वेबसाइटबाट जानुहुन्छ भने esim.ntc.net.np मा गएर गर्न सक्नुहुन्छ भने तपाई मोबाइल एप्लिकेसन नेपाल टेलिकम डाउनलोड गर्नुहोस्। त्यसको सुरुमै ई सिम भनेर देखाउँछ एउटा आइकन, त्यो आइकनमा क्लिक गरेर पनि तपाईले अप्लाई गर्न सक्नुहुन्छ। मैले चाहिँ रिकमेन्ड गर्छु तपाईको आफ्नै नामको सिम होस्। यसले चाहिने रिकमेन्डेड भनेको चाहिँ तपाईको केवाइसी भेरिफाइड हुनुपर्छ नेपाल टेलिकमको डेटाबेसमा। धेरैजना साथीहरूको डेटाबेसमा इन्कम्प्लिट छ, किन भन्दाखेरि विभिन्न अफरहरूमा स्किमहरूमा हामीले सिम लिएको हुन्छौँ, त्यहाँ चाहिँ सबै डेटाहरू राखिएको हुँदैन। त्यसको लागि चाहिँ बेस्ट भनेको तपाईँले नेपाल टेलिकमको मोबाइल एप्लिकेसनमा जानुहोस् र आफ्नो डेटा फिल गर्नुहोस् र त्यसलाई चाहिँ अपडेट गराउनुहोस्। त्यसपछि तपाईँले सजिलै अनलाइनबाट फर्म भरेर ई सिम लिन सक्नुहुन्छ। तपाईँले यो वेबसाइटबाट गइसकेपछि फर्म भर्नुहुन्छ। फर्म भरिसकेपछि तपाईँको मोबाइलमा ब्यालेन्स चाहिँ 50 रुपियाँ हुनु पर्यो। 50 रुपियाँ भइसकेपछि त्यो 50 रुपियाँ काटेर अनि ई सिम त्यहीँ तपाईँलाई डिस्प्ले हुन्छ। त्यो क्युआर चाहिँ तपाईँले जतन गरेर आउनु पर्यो। त्यो क्युआर स्क्यान गरेर आफ्नो मोबाइलमा चाहिँ ई सिम जम्मा गर्ने हो। ई सिम भनेको फिजिकल भएन, भर्चुअल सिम हो। त्यसको बारेमा मैले अलरेडी भिडियो बनाएको छु। त्यो चाहिँ मैले पहिलाको प्रक्रिया अनुसार कसरी नेपाल टेलिकमको अफिस भिजिट गरेर ई सिम लिन सकिन्छ भनेर आफ्नो अनुभव सहित सेयर गरेको थिएँ भने अब यो प्रक्रिया नै चेन्ज भयो। अब तपाईँले घरमै बसेर ई सिम लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ वेबसाइट भिजिट गर्नुहोस् अथवा मोबाइल एप्लिकेसनबाट जानुहोस्। आफ्नो एउटा सिटिजनसिप लिएको फोटो चाहिँ सेल्फी त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ र आफ्नो नागरिकताको इन्फर्मेसन चाहिँ भ्यालिडेट गर्नुपर्ने हुन्छ। जस्तै म रबिन पौडेलले मेरो सिमको ई सिम बनाउने भने चाहिँ मेरै नामको सिम चाहिँ हुनु पर्यो।